नमस्कार अनि हार्दिक स्वागत छ। आज मैले मासु पकाउने निर्णय गरेको छु र मैले यहाँ खसीको मासु पकाउने तरिका देखाउँदैछु तपाईहरुलाई। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अब ग्यास चुलो बाल्न गइरहेको छु। अब म कुकर बसाल्न चाहन्छु। कुकर पनि मैले बसालिसकेको छु। अब म यसमा तेल राख्न चाहन्छु। तेल राख्दैछु। तेल चाहिँ तोरीको तेल हुनुपर्नेछ। यो मटन बनाउनुको निमित्त, खसीको मासु बनाउनुको निमित्त चाहिँ तोरीको तेल भएको राम्रो, स्वादिलो नै हुन्छ, मिठो नै हुन्छ। त्यो हुनाले मैले तोरीको तेल राख्दैछु। तेल चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। मैले राखिसकेको छु। तेल तातिसकेको छ। त्यो हुनाले मैले यहाँ ज्वानो, मेथी, खुर्सानी फुराउँदैछु। ज्वानो, मेथी, खुर्सानी फुराइसकेको छु र यहाँ अब मैले यसमा मासु एड गर्न गइरहेको छु। यो मासु चाहिँ हाम्रो खसीको मासु ताजा रहेको छ। यो आजै काटेको हो, लोकल खसीको मासु हो यो, एकदमै टेस्टी हुन्छ। र मैले खसीको मासु राखिसकेको छु। मैले अब यसमा बेसार राख्छु। आवश्यकता अनुसार बेसार राख्न सक्नुहुन्छ। बेसार राखेर एकछिन चलाउनेछु। मैले यो चाहिँ परम्परागत ढङ्गबाट पकाउँदैछु, किनभने तपाईँहरूको बेसार राखिसकेपछि मात्र नुन राख्ने प्रचलन छ। अहिले चाहिँ त्यो मतलब गर्दैन, नुन र बेसार सँगै राख्छन्। बेसारले राम्रोसँग यो मासुलाई पहेँलो पहेँलो बनाउँछ, त्यसपछि मात्र म नुन राख्छु। अब बिस्तारै लागिसकेको छ। अब म नुन राख्छु।
नारायण आज चिठी पनि छ।
मैले नुन पनि राखिसकेको छु। नुन राखिसकेको छु। अब यो बिस्तारै एकछिन म छोप्दै यसलाई पकाउँदै गर्छु। एकछिन भुट्नुपर्ने हुन्छ। मैले अहिले प्याज राखेको छैन। अब सबैजनाले पहिला प्याज राखेर मात्रै मासु पकाउनुहुन्छ भने मैले चाहिँ यो पछि राख्ने गरेको छु, किनभने प्याज पहिला राख्दाखेरि डढ्छ। मैले फेरि पनि राम्रोसँग चलाउन गइरहेको छु। मैले यो ढक्कन निकालिसकेको छु र म राम्रोसँग फेरि चलाउँछु। यसलाई अलि भुट्नु पर्ने हुन्छ। भुटिँदैछ। म अझ यसलाई एकछिन छोप्दै भुट्दै गर्नेछु। मैले भुट्दै यो ढक्कन खोल्दै भुट्दै गरिराखेको छु। र मैले यसमा लसुन र प्याज राखिसकेको छु। तपाईँहरूको यो भिडियोमा मैले लसुन र प्याज देखाउन सकिनँ, तर लसुन प्याज यहाँ भर्खरै मैले एड गरिसकेको छु। मैले लसुन पनि मिक्सरमा पिनेको छैन, आफैले हातले काटेको छु। सबै चक्कुले काटेर मैले त्यो चाहिँ तपाईँको यहाँ एड गरेको छु, किनभने टेस्ट अलिक फरक आउँछ कि मिठो पनि हुन्छ। त्यो अनुरूप मैले कसरी मिठो बनाउने भनेर भनिराखेको छु। तपाईँहरूले पनि यसै गर्न सक्नुहुन्छ। मिक्सरमा पिनेको भन्दा हातले काटेको, चक्कुले काटेर टुक्रा टुक्रा बनाएर हालेको नै मिठो हुन्छ। त्यो अनुसार तपाईँहरूले नै बनाउन सक्नुहुन्छ। मैले लसुन प्याज किन पछि राखेँ भन्ने कुरो तपाईँहरूलाई अनौठो लाग्न सक्छ। यो प्याज सबैले पहिले सुरुमा प्याज राख्ने गरेर पकाइराखेको हुन्छ, किनभने त्यो डढ्छ कि, त्यो भएर मैले चाहिँ पछि राख्छु प्याज। मासु लगभग भुटिन लागेपछि प्याज राखेर अनि त्यो भुटिँदाखेरि ठिक्क रातो रातो हुन्छ अनि बल्ल स्वाद हुन्छ। किनभने पहिले डढेर त्यो भाँडामा लगाइसकेको हुन्छ, त्यसले स्वाद ल्याउँदैन, झन् नमिठो हुन्छ। त्यो अनुरूप तपाईँहरूले नि गर्न सक्नुहुन्छ। लगभग लगभग अब मासु भुटिन लागिसकेको छ। प्याज पनि हालिसकेको छु मैले, लसुन पनि हालिसकेको छु। टुक्रा लसुन भएको हुनाले मैले अहिले राखेर यसलाई भुट्दैछु। अब यो मासुलाई बिस्तारै बिस्तारै भुट्दै जाँदाखेरि पड्किन खोज्छ। पड्केको आवाज आइसकेको छ।
मासु पड्किन थालिसकेको छ, पड्किराखेको छ। एकछिन हामी चलाउँछौँ। यसमा अब मसला राख्छु मैले। जिराको धुलो, गरम मसलाहरू छ, त्यो राख्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मैले राखिसकेको छु। अब यसलाई चलाउँछु फेरि। अब मैले यो तेजपात र अदुवा पनि राख्छु। मैले लसुन अहिले नै राखिसकेको छु। तेजपात अदुवा पनि राख्छु, किनभने तेजपातले अलिकति मिठो स्वाद ल्याउँछ, बास्ना ल्याउँछ।
अहिले वर्ष।
तेजपातले बास्ना ल्याउँछ, गन्ध आउँछ। अब यसलाई चलाउँछु, राम्रोसँग चलाउँछु। मसला पनि राखिसकेको छु, राम्रोसँग चलाउँछु। अब मासु मजासित भुटिसकेको छ। आवश्यकता अनुसार तपाईँहरूले तातो पानी राख्न सक्नुहुन्छ। मैले आवश्यकता अनुसार पानी राखिसकेको छु। अब म यसमा ढक्कन लगाउँछु र एक सिटी लगाउँछु। एक सिटी लगाएपछि पाक्छ। यसलाई एक सिटी लगाउँछु। मैले बिर्को लगाइसकेको छु। अब एक सिटी लाग्छ, लागेपछि अनि खाना तयार हुन्छ। खाना तयार लास्टमा म अब धनियाँ पनि राख्छु। एक सिटी लागिसकेको छ। अब म यसलाई बन्द गर्छु। मैले ढक्कन खोलेर अब धनियाँ राख्दैछु। यहाँ धनियाँ राख्छु। धनियाँ पनि आवश्यकता अनुसार राख्न सक्नुहुन्छ तपाईँहरूले। र अब खानालाई उपयुक्त भइसकेको छ। र मासु खाना खाइरहनु भएको छ यहाँ। इच्छा भोजन यो मासु हो, र उहाँले खाँदै हुनुहुन्छ। कस्तो छ मासु? ठिक छ नि? टेस्ट आएछ?
हँ?
टेस्ट आएछ?
आछ आछ, सधैँभरि पकाइरहने बानी भयो।
ए मिठो छ। उहाँले नै खाँदै हुनुहुन्छ यहाँ। मिठो छ?